हायर पर्चेजमा कर्जा लगानी गर्दै आएका कम्पनीहरुमाथि राष्ट्र बैंकले कडाइ गरेको छ। यसअघि धितो मूल्यांकनको 100% लगानी गर्दै आएका कम्पनीले अब भने 80% भन्दा बढी लगानी गर्न नपाउने भएका हुन्। नेपाल राष्ट्र बैंकले कम्पनीहरूलाई लक्षित गर्दै नीति संशोधन गरेर केही व्यवस्थाहरूमा फेरबदल गरेसँगै निजी क्षेत्र भने आफूहरूमाथि पक्षपात भएको भन्दै असन्तुष्ट बनेका छन्। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा कृषि, औद्योगिक, व्यावसायिक वा निजी प्रयोजनका लागि आवश्यक पर्ने सवारी साधन, मेसिनरी सामान तथा उपकरणहरू खरिद गर्न 100% ऋण पाउने व्यवस्था थियो। हायर पर्चेज कर्जा अन्तर्गत यस्ता ऋण पाउने गरिए पनि अब भने यसमा सीमा तोकिएको छ। नेपाल राष्ट्र बैंकले यस्तो कर्जा लगानीमा सीमा तोकेको हो। हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 को तेस्रो संशोधन 2078 मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको छ, जसमा हायर पर्चेज कर्जा लगानी गर्दै आएका कम्पनीहरूले अब धितो मूल्यांकनको 80% मात्रै कर्जा लगानी गर्न पाउनेछन्। साथै त्यस्ता कम्पनीहरूले कर्जा लगानी गरे पश्चात 4% भन्दा बढी नहुने गरी मात्रै ब्याजदर लिने प्रावधान समेत रहेको छ। राष्ट्र बैंकको यो निर्णयमा निजी क्षेत्रले भने असन्तुष्टि जनाएको छ। राष्ट्र बैंकले ल्याएका तथा संशोधन गरेका नीतिमा निजी क्षेत्रलाई पक्षपात गरेको आरोप उनीहरूको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूलाई मात्रै फाइदा हुने गरी नीति ल्याएको उनीहरूको आरोप छ।
यी सब नीतिहरूले के छ भने यो खुला बजार अर्थतन्त्रको जुन एउटा विपरीत भनौँ न, हामी एउटा डिफेन्सिभ अर्थतन्त्रतर्फ गइरहेका छौँ। यसले के इम्प्याक्ट गर्छ भने अर्थतन्त्रलाई जुन एउटा आर्थिक समृद्धि भनौँ न, आर्थिक वृद्धिको जुन सरकारले नै लक्ष्य राखेको छ, त्यो त आर्थिक गतिविधि विस्तार गरेर लिनुपर्ने लक्ष्य हो। यसमा त झन् आर्थिक गतिविधिहरू सङ्कुचित गर्ने कुराहरू आए।
हायर पर्चेजमा काम गरिरहेका कम्पनीहरूले अहिले अत्यधिक मात्रामा कर्जा लगानी गर्ने गरेका कारण पनि केही हदसम्म नीतिगत सुधार गरेको राष्ट्र बैंकले जनाएको छ। सवारी साधन, मेसिनरी सामान तथा उपकरणहरू आयातका लागि भनेर दर्ता भएका कम्पनीहरूले अनावश्यक आयात गरेका कारण हायर पर्चेज कर्जा लगानीमा कडाइ गरिएको राष्ट्र बैंकले प्रश्न पारेको छ।
इजाजत पत्र प्रदान गर्नमा कडाइ भन्दा पनि राष्ट्र ब्याङ्कको इन्टेन्सन के हो भने एउटा हायर पर्चेज प्रदान गर्ने संस्थाको रूपमा दर्ता भएर ब्याङ्कको काम गर्न पाइँदैन, किनभने उहाँहरूले चाहिँ यस्ता सवारी साधनहरू, इक्विपमेन्ट, मेसिनरीहरूमा कर्जा प्रदान गर्ने हो।
हाल हायर पर्चेज कर्जा लगानी गर्न राष्ट्र बैंकबाट 10 कम्पनीहरूले अनुमति पाएका छन्। यी कम्पनीहरूको कामले आयातलाई अनावश्यक बढावा दिने काम गरेको निष्कर्षसहित राष्ट्र बैंकले केही कडाइ गरेको हो। पछिल्लो समय नेपालमा आयात बढी हुँदा अर्थतन्त्रलाई अनावश्यक दबाव परिरहेको छ। तर यसलाई नियन्त्रण गर्ने नाममा एक पक्षलाई मात्र फाइदा हुने खालको नीतिले समस्या समाधान हुन कठिन हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।